यतिखेर सानेपा यस नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा हामी पुग्न लागिसकेको छौँ। दर्शक पनि हामीसँग रहनुहोला। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा धेरै ठुलो सङ्ख्यामा प्रहरीहरू तैनात अवस्थामा गरिसकेको छ भन्ने कुरा हामीले समाचार हामीसँग आइसकेको छ। पक्कै पनि त्यसले गर्दा हजुरहरू हामीसँग रहनुहोला दर्शकबिन। ल हेर्न सक्नुहुन्छ चोक समेत पनि यति शून्यमा बनाएको छ प्रहरीहरूले। आफै पनि हेर्न सक्नुहुन्छ यो पुरा यो सबै लाइन भनौँ न यो एकदम नै शून्यमा छ अहिले। हजुर आफै हेर्न सक्नुहुन्छ यो अवस्थामा धेरै सङ्ख्यामा बाक्लो सङ्ख्यामा यहीँ चोकदेखि नै परिचालन छ। सशस्त्र प्रहरी पनि अगाडि हेर्न सक्नुहुन्छ, एफएस अगाडि तैनात अवस्थामा छ। पक्कै पनि यो भिडले केही हुनेछ भन्ने कुरा हामी आशा भरोसा लिएका छौँ। पक्कै दर्शकबिन हामीसँग रहनुहोला, हामीसँग रहन त हजुर नभुल्नुहोला दर्शकबिन। हामीले हजुरलाई माइतीघर मण्डलादेखिको हामीले हजुर रिपोर्ट गरिरहेका छौँ, देखाइरहेका छौँ हजुरहरूलाई। हामीले हेर्न सक्नुहुन्छ प्रहरीकोदेखि लिएर यो रोड समेत लिएर शून्य अवस्थामा छ आज। हजुरले हामीले देखाइरहेका छौँ, देखाउने प्रयास गर्नेछौँ। हामी अबको केही मिनटमा नै हामी हजुरलाई सानेपा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय हामी हजुरले पुगिहाल्नेछौँ र त्यहाँको पनि माहौल के छ कस्तो छ भन्ने कुरा हामी हजुरलाई देखाउनेछौँ भने हेर्न सक्नुहुन्छ। अहिले चोक चोकमा प्रहरीहरू पनि ठुलो सङ्ख्यामा हेर्न सक्नुहुन्छ हजुरहरू। प्रहरीदेखि लिएर सशस्त्र प्रहरी सबै एकदम तैनात अवस्थामा चोक चोकमा रोकिएको छ। बाटो शून्य अवस्थामा छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय जाने बाटो यहाँ भनेको छ, हेर्न सक्नुहुन्छ हजुरहरू। पक्कै पनि हामी जाँदैछौँ यहाँबाट दर्शकबिन। हामी हेर्न सक्छौँ अगाडि हामी दर्शकबिन हामी यतिखेर सानेपा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ सानेपा हामी पुग्नै लागिरहेको छौँ। अबको केही मिनटमा हामी सानेपा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय हामी जानलाई आइसकेका छौँ। हेर्न सक्नुहुन्छ हामी माइतीघर मण्डलादेखि पैदल यात्रा गर्दै हामी अहिले सानेपा हामी पुग्नै लागिसकेको छौँ। पक्कै पनि दर्शक हामीसँग रहनुहोला। पुलिसको पनि तैनात अवस्था छ अगाडि भने अब अगाडि के भइरहेछ कस्तो भइरहेछ हामी हजुरलाई जानकारी दिने नै छु। रोड हेर्नुहोस् खाली छ, शून्यमा छ अहिले। पक्कै पनि हामी अब केही मिनटमा हामी सानेपा पुगेर हजुरलाई देखाउने प्रयास गर्नेछौँ। हेर्न सक्छौँ हामी खगेन्द्र सुनार जुन दलितलाई खोइ भन्दै दलित अभियानको अभियन्ता एवं खगेन्द्र सुनार नेल जेलका सहित पैदल यात्रीसँगै हामी अहिले यस नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा हामी पुग्न लागिसकेको छौँ। दर्शक पनि हामीसँग रहनुहोला। हामी हेर्न सक्छौँ बाक्लो सङ्ख्यामा हामीसँगै रहनुहोला। अगाडि पार्टी कार्यालयमा प्रहरीको बाक्लो सङ्ख्यामा परिचालन गरिसकेको छ भन्ने हामीले खबर पाइसकेको छौँ। पक्कै पनि दर्शकबिन र भित्र जान लागि अनुमति दिएको छैन भन्ने कुरा नै हामीले समाचार पाइसकेका छौँ। त्यसै गर्दा अवश्य पनि केही के हुनेछ भन्ने कुरा त हामी हजुरलाई यसै मार्फत भिडियो देखाउने प्रयास गर्नेछौँ। त्यसै गर्दा हामीसँगै रहन भने नभुल्नुहोला। दलित अभियानका अभियन्ता खगेन्द्र सुनार हेर्न सक्नुहुन्छ नेलजेलका सहित। अनि अगाडि प्रहरीको पनि बाक्लो सङ्ख्या यहाँ कम छ भने अगाडि जुन सानेपा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा धेरै ठुलो सङ्ख्यामा प्रहरीहरू तैनात अवस्थामा गरिसकेको छ भन्ने कुरा हामीले समाचार हामीसँग आइसकेको छ। पक्कै पनि त्यसले गर्दा हजुरहरू हामीसँग रहनुहोला दर्शकबिन। हामी हजुरलाई साथ सपोर्ट दिने प्रयास गर्नेछौँ र हामी हजुरलाई जानकारी गराइरहनेछौँ। र यसको मुख्य कारण भनेको जुन नेपाली काङ्ग्रेसका अहिलेका भनौँ गृहमन्त्री रमेश लेखकमाथि यो विरुद्ध र हिजो भर्खरै हिजोको दिन दलित अभियानका अभियन्ताहरूले काठमाडौँको जिल्ला परिषदमा निवेदन दिए र जुन नेपाली काङ्ग्रेसका एवं अहिलेका हालका गृहमन्त्री रमेश लेखकमाथि उजुरी दिएपछि प्रहरीले उजुरी लिन मानेको थिएन।
जहिमा पनि पदमा बसेको व्यक्ति भइसकेपछि उहाँले नैतिकताका आधारमा पनि राजीनामा दिनुपर्छ र न्यायिक प्रक्रियामा रहनुपर्छ।
त्यसैले गर्दा आज नै यो
उनकै उहाँले चाहिँ हिजो मात्रै दलितका लागि दलित अभियानका संयोजक वीरेन्द्र सुनारले जिल्ला प्रहरी काठमाडौँमा जाहेरी दर्ता गर्न जाँदा चाहिँ गृहमन्त्रीकै निर्देशनमा जाहेरी दर्ता नगरेको अवस्था छ।
उहाँहरूकै अफिसमा, उहाँहरूकै कार्यालयमा, उहाँहरूकै पार्टी कार्यालयमा गएर यो निवेदन दिने भनेर हामी माइतीघर मण्डलादेखि हिँड्दै हिँड्दै हामी अहिले यस नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय हामी जाँदैछौँ।
यसले यो पनि पुष्टि गर्छ कि स्वतन्त्र प्रत्यक्ष आदरणीय नेपाली काङ्ग्रेस पार्टीबाट गृहमन्त्री बनेका
पक्कै पनि हामीसँग रहनुहोला।
गृहमन्त्री रमेश लेखकले चाहिँ पार्टीलाई मात्रै होइन आफ्नो देशलाई आफ्नो कब्जामा लिएर सञ्चालन गर्न खोज्दैछन् भन्ने कुरा पुष्टि भएको छ। हामी अब जानकारी तपाईँहरूलाई दिनेछौँ। खुला हामी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा पुग्दैछौँ। एकछिन पछाडि विदेशी मन्त्रालयलाई दलित उजागर देखिरहनु भएका उहाँले।
हामी पैतल यात्री हो साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरू खगेन्द्र सुनार र नेल जेलका सहित भने हामी पनि पैतल यात्री हिँडिरहेका छौँ। धेरैजनाहरू बाइक गाडीमा अगाडि सानेपा पुगिसकेका छन् भने हामी पैतल यात्रीबाट हामी अगाडि जाँदैछौँ। पक्कै पनि हामीसँगै रहनुहोला। पक्कै पनि अगाडि आदेश बिना भित्र जान दिने छैन पक्कै पनि भनिसकेको छ, हामीले खबर आइसकेको छ भने अनुमति बिना भित्र जान निषेध गरिएको छ भन्ने कुरा र प्रहरीको बाक्लो सङ्ख्यामा तैनात अवस्थामा भएको हामीले पनि खबर पाइसकेको छ। त प्रहरी जुन पार्टी कार्यालयको सबै चारैतर्फ घेरिसकेको छ अरे प्रहरीले भनेपछि त्यसले गर्दा केही न केही त अवश्य पनि हुने नै छ। त्यसले गर्दा दर्शकबिन हामी सँगै रहनुहोला। हामी हजुरलाई देखिहाल्नेछौँ। पक्कै पनि केही त केही हुनेछ, त्यहाँ गएर पनि हामी हजुरलाई भिडियो मार्फत जे हुनेछ त्यही देखाउने प्रयास गर्नेछौँ भने हामीसँगै रहेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर नभुल्नुहोला। अहिले देशको अवस्थाबारे के भन्न चाहनुहुन्छ त्यो पनि हजुरले कमेन्ट गर्न नभुल्नुहोला। अब हामी केही समयमा पुग्दैछौँ पक्कै पनि सानेपानिर केही अबको केही समय कुर्नुहोस्। हामी हिँडिरहेका छौँ लगातार। हामी लगभग माइतीघर मण्डलादेखि सानेपा यो ललितपुर भनेको थाहै नै होला कति टाढा, हामी पैदल यात्रीसँगै हामी हिँडेका छौँ भने पक्कै पनि त्यसले गर्दा हजुरहरू चाहिँ हामीसँगै रहेर साथ दिन नभुल्नुहोला। दर्शक पनि अगाडिको माहौल यस्तो छ, हेर्न सक्नुहुन्छ। चोकहरू समेत शून्यमा छ। ल हेर्न सक्नुहुन्छ, चोक समेत पनि यति शून्यमा बनाएको छ प्रहरीहरूले। आफै पनि हेर्न सक्नुहुन्छ यो पुरा यो सबै लाइन भनौँ न यो एकदम नै शून्यमा छ अहिले। हजुर आफै हेर्न सक्नुहुन्छ यो। हामी अहिले यो भित्र सिधै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय जानुको लागि हामी यहाँ प्रहरीहरूदेखि लिएर भर्तकारदेखि लिएर हरेक सबै तैनात अवस्थामा धेरै सङ्ख्यामा बाक्लो सङ्ख्यामा यहीँ चोकदेखि नै परिचालित छ। सशस्त्र प्रहरी पनि अगाडि हेर्न सक्नुहुन्छ, एफिएस अगाडि तैनात अवस्थामा छ। पक्कै पनि यो भिडले केही हुनेछ भन्ने कुरा हामी आशा भरोसा लिएका छौँ। पक्कै दर्शकबिन हामीसँग रहनुहोला। हामीसँग रहन त हजुर नभुल्नुहोला। दर्शकबिन हामीले हजुरलाई माइतीघर मण्डलादेखिको हामीले हजुर रिपोर्ट गरिरहेका छौँ, देखाइरहेका छौँ। हजुरहरूलाई हामीले हेर्न सक्नुहुन्छ प्रहरीकोदेखि लिएर यो रोड समेत लिएर शून्य अवस्थामा छ आज। हजुरले हामीले देखाइरहेका छौँ, देखाउने प्रयास गर्नेछौँ। हामी अबको केही मिनटमा नै हामी हजुरलाई सानेपा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय हामी हजुरले पुगिहाल्नेछौँ र त्यहाँको पनि माहौल के छ कस्तो छ भन्ने कुरा हामी हजुरलाई देखाउनेछौँ भने हेर्न सक्नुहुन्छ। अहिले धेरै सङ्ख्यामा थपिँदै थपिँदै छन् भने अगाडि धेरै सङ्ख्यामा पुलिसहरू पनि अगाडि चोक चोकमा ठुलो सङ्ख्यामा परिचालित छ। र केन्द्रीय कार्यालय हामी पुगेर हजुरले के हुनेछ कस्तो हुनेछ त्यो त हामी हजुरले देखिहाल्नेछौँ। दर्शकबिन एकदम नै ठुलो सङ्ख्यामा परिचालित छ, रोड समेत शून्य अवस्थामा छ भने यहाँबाट हेर्न सक्नुहुन्छ बाक्लो सङ्ख्यामा उपस्थित भइसकेको छ र चोक चोकमा प्रहरीहरू पनि ठुलो सङ्ख्यामा हेर्न सक्नुहुन्छ हजुरहरू। प्रहरीदेखि लिएर सशस्त्र प्रहरी सबै एकदम तैनात अवस्थामा चोक चोकमा रोकिएको छ। बाटो शून्य अवस्थामा छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय जाने बाटो यहाँ बनेको छ, हेर्न सक्नुहुन्छ हजुरहरू। पक्कै पनि हामी जाँदैछौँ यहाँबाट। दर्शकबिन हामी हेर्न सक्छौँ अगाडि हामी